स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत जित्ने ट्रेड छुट्नुका के कस्ता कारण छन् भन्ने बारे यस भिडियो मार्फत जान्न गइरहेका छौँ, जसले तपाईलाई लगानी सम्बन्धी, लगानी गर्न सम्बन्धी अझै राम्ररी आफू कस्तो प्रकारको लगानीकर्ता हुँ, मलाई के कस्तो डर लाग्छ भन्ने बारे तपाईलाई उद्धृत पनि गराउन सक्छ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, केही ट्रेडरहरूका लागि कुनै ट्रेडमा गुमाउनु भन्दा पनि नराम्रो कुरा आफूले थाहा पाएको तर नगरेको जित्ने ट्रेड छुट्नु हो। तपाईले यी अवस्थामा आफूलाई पाइसकेको हुनुपर्नेछ। एउटा ट्रेडिङ सेटअप तपाईको आँखामा पर्यो र त्यसैमाथि तपाईले गृहकार्य सुरु गर्नुभयो। अब तपाईले त्यसको आधारभूत अवस्थाको अध्ययन गर्नुहुन्छ, त्यसको अघिल्ला मूल्यहरूको उतार चढाव पनि हेर्नुहुन्छ र प्राविधिक उपकरणहरू पनि हेर्नुहुनेछ। तपाईले एन्ट्री र एक्जिटका सामान्य ट्रेडिङ योजनाहरू पनि बनाउनुहुन्छ। तर जब अर्डर राख्ने बेला आउँछ तब तपाईलाई सबै कुराहरूमा शङ्का लाग्न थाल्छ। तपाईले फेरि पर्खिने निर्णय गर्नुहुन्छ। तपाईले अस्वाभाविक स्तरमा एन्ट्री राख्नुभयो अथवा अकस्मात आफू लाग्नु अघि केही बजार अवस्था मिल्नुपर्ने सोच राख्नुहुन्छ। तर दुर्भाग्यवश बजारले कसैलाई पनि पर्खिँदैन। मूल्य तपाई बिना अगाडि पनि जान सक्छ, पछाडि पनि जान सक्छ। तर यदि अगाडि बढ्यो र तपाईले आफ्नो सोचे जस्तो गर्नुभएको भए, यानि कि तपाईले आफूले सोचे जस्तो के प्लान गर्नुभएको थियो, कुन किन्ने प्लान गर्नुभएको थियो भने विनिङ ट्रेड पाउनुहुन्थ्यो। दुःखद त्यसपछि तपाईलाई त्यो कदम नचाल्दा आफूले चुकाउनु परेको मूल्यलाई सम्झाउनुहुन्छ, झन दुःखद हुने गर्दछ। यदि माथि उल्लेखित अवस्था तपाईमाथि बारम्बार आइरहेको छ या फिर तपाईले सामना गरिरहनु भएको छ भने त्यसको कारण तल दिएको मध्ये एक वा त्योभन्दा बढी हुन सक्छ। आउनुहोस् जान्नु त्यसको बारेमा। पहिलो नम्बरमा तपाईले एक ट्रेड गुमाउनुभयो। हुन सक्छ तपाईको एकाउन्टले ठूलो चोट खाएको हुन सक्छ अथवा तपाई ट्रेडमा गिरावटमा हुनुहुन्छ किनभने त्यसको घाउ अझै आलो रहेको छ। तपाई अर्को उपलब्ध ट्रेडिङ अवसरको प्रतीक्षा गर्न इच्छुक हुनुहुन्छ। घाटा अनुभव गरिसकेपछि अर्को सेटअप लिन डराउनु सामान्य कुरा हो। मुख्य कुरा भनेको आफ्नो जोखिम व्यवस्थापन गर्नु हो ताकि तपाईले अर्को ट्रेडमा गुमाउनु भए पनि तपाई सामान्य रहन सकियोस्। ठूलो दृश्यमा केन्द्रित हुनुपर्ने सम्झनुस् ताकि आफ्नो दीर्घकालीन तथ्याङ्क देखियोस्, अल्पकालीन घाटा र नाफा होइन। यसैगरी दोस्रोमा तपाई पैसा गुम्छ कि भनेर निकै डराउनुहुन्छ। ट्रेडरहरू आफ्नो वास्तविक पैसा गुम्छ भन्ने डराउनुको एक साधारण कारण यो पनि हो कि उनीहरू आफूले एउटा ट्रेडमा गुमाउन सक्ने क्षमता भन्दा बढीको जोखिम लिइरहेका हुन्छन्। यदि तपाई पनि यही समूहमा पर्नुहुन्छ भने तपाईले साना जोखिम लिनतर्फ लाग्नुहोस् अथवा तपाई डेमो ट्रेडिङतर्फ फर्कनुहोस्। जब तपाईलाई पैसाको बारेमा चिन्ता हुँदैन तब तपाई आफ्नो ट्रेडिङ स्किल्स बढाउनेतर्फ केन्द्रित हुन सक्नुहुन्छ, तर तपाईले लङ रनमा तुलनात्मक रूपमा धेरै नाफा कमाउने ट्रेडर बन्ने राम्रो मौका पाउनुहुनेछ। अनि तेस्रोमा चाहिँ आफ्नो विश्लेषण, जुन आफूले गरिएको विश्लेषण हुन्छ त्यसमा आफैलाई भरोसा नहुने। नयाँ ट्रेडर जो एक नयाँ सम्पत्तिको वरिपरि आफ्नो बाटो भएको महसुस गरिरहेका छन्, उनीहरू ती बक्सको बारेमा निकै खुसी महसुस गर्न सक्छन् जसलाई उनीहरूले टिक गर्नुपर्छ र प्राय एक वैध ट्रेडिङ सेटअपको सामना गर्दा उनीहरूको विश्लेषण पक्षघातमा भई समाप्त हुन्छ। अनुभवी ट्रेडरहरूमा यो त्यति सजिलै हुँदैन। उनीहरू अनगिन्ती बजार अपडेटहरू, निशुल्क र सशुल्क ट्रेडिङ सिग्नल्सहरू र विभिन्न विज्ञहरूको विचारबाट गुज्रिनु पर्छ। यदि तपाई सेटअप लिने कुरामा निश्चित हुनुहुन्न तर त्यसमा केही जोखिम लिनुपर्छ जस्तो लाग्छ भने आफ्ना इन्ट्रीहरूलाई एभरेजिङ गर्नुहोस् अथवा टाइट जोखिम व्यवस्थापन योजना बनाउनुहोस्। चौथौमा तपाई गुमाउनुलाई घृणा गर्नुहुन्छ। हजारौं मानिसहरूले केवल टिभीका लागि तिर्न घृणा गरे जस्तै तपाईले गुमाउनुलाई घृणा गर्नुहुन्छ भने तपाईको लागि चार शब्द, तपाई किन यहाँ हुनुहुन्छ? याद राख्नुहोस् कि गुमेको ट्रेडले नराम्रो ट्रेडर बनाउँदैन, नराम्रा ट्रेडिङ बानीहरूले नराम्रो ट्रेडर बनाउँछ।
यदि गुम्ने डरले तपाईलाई वैध सेटअपहरू लिनबाट रोक्छ अथवा यदि अवसर बढाउन भन्दा बढी महत्त्वपूर्ण तपाईको लागि जित कायम राख्नु हो भने तपाईले आफ्नो ट्रेडिङलाई पुनर्विचार गर्नुपर्ने हुन्छ। चिन्ता नलिनुहोस्, ट्रेडिङ सबैको लागि होइन। यदि तपाई आफ्नो घाटालाई चाँडै कम गर्नुहुन्छ भने तपाई आफ्नो एकाउन्टमाथि पनि दया गर्नुहुन्छ। पाँचौंमा, तपाईले साइडलाइनमा बस्नुमा नै समझदारी छ भन्ने सोच्नुहुन्छ भने ट्रेडरले एउटा वैध सेटअप गुमाउनुको अर्को कारण हो उनीहरूले त्यो त्यस्तो जित्ने ट्रेड हुन्छ भनेर सोच्दैनन्। यो याद राख्नुहोस् कि ट्रेडरले सबै वैध कदम चाल्नुपर्छ भन्ने छैन। उनीहरूले केवल एक उत्कृष्ट रिवार्ड टु रिस्क रेसियो र उत्कृष्ट अड लिन आवश्यक छ। तर ट्रेडिङमा पछाडिको दृश्य 20-20 को छ। कहिलेकाहीँ ट्रेडरले लिएको प्रमिसिङ सेटअपहरू पनि उनीहरूले अपेक्षा गरे अनुसार नहुन सक्छ। त्यसैगरी ट्रेडरले जोखिम लिन उपयुक्त छैन भनेर फाल्छन्, त्यो पनि सबैभन्दा ठूलो जित हुन सक्छ। जबसम्म तपाई आफूले प्रयोग गरेका वा परीक्षण गरेका मापदण्डहरू अनुसरण गर्नुहुन्छ र आफ्नो ट्रेडिङ योजनामा टिक्नुहुन्छ, तब विजयी ट्रेड छुट्दा पनि तपाईलाई खासै दुःख हुँदैन। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।